रीताश उद्भिदः देवानो यथा सदामित आयुः प्रापिरन्तु जीवसे तान् पूर्वयानि विदाहो महे वयं भगं मित्रमादित्यं गतिरभिर दिवकनाम देवानां सख्यमुपासे।
आयु आरोग्य ऐश्वर्य भएका सम्पूर्ण जनता सुखी हुनेछन्, अकाल मृत्यु हुने छैन भनेर यो यसको विशेष महत्त्व लेखेको छ। त्यस्तो अखण्ड दीप यहाँ सुरु भएको म त आजै म थाहा पाएँ। यो पहिले म यहाँ गएको थिएँ, त्यो सुनेको थिएन कि यो अखण्ड दीप कसरी आउँछ पहिले भन्दाखेरि अब अखण्ड कस्तौँका पुण्यस्थान अष्टभुजा पनि छ। त्यो अखण्ड दीप निभो भने धुनीबाट ल्याउनुपर्छ। धुनीको पनि निभो भनेदेखि मुक्तिनाथको जो ज्वाला गुम्बा भन्छ छ, त्यहाँको बत्ती ल्याएर मात्रै चल्नु। त्यस्तो अखण्ड दीप ल्याएर यहाँ अखण्ड भइरहन्छ। यसले जरुर हाम्रो धनकुटालाई र हाम्रो सेनालाई सधैँभरि शान्ति दिनेछ, सेनालाई विजय बनाउनु हुनेछ भन्ने हामीले आशा राख्नुपर्छ। यस्तो अखण्ड दीप यहाँ बलिरहेको छ। जो अखण्ड दीप अखण्ड भइरहोस्, कहिले ननिभोस्। त्यही हाम्रो प्रार्थना छ। टिपलाई भनौँ, यो सञ्चालक समितिलाई भनौँ, यसलाई अखण्ड दीप अखण्ड भइरहोस्, खण्ड भयो भने अखण्ड हुँदैन, अखण्ड भइरहोस्। र लाखबत्ती सम्बन्धमा उहाँ केही भन्नुपर्दाखेरि लक्ष बत्ती भनेको 1.25 लाख बत्ती जसले बाल्दछ, त्यो बाल्नेका बालक अवस्थामा गरेका नजानेका पाप र किशोर अवस्थामा गरेका, युवक अवस्थामा गरेका र ती अवस्था भएका सम्पूर्ण पाप नाश गर्ने भए हो लक्षदीप भनेको। त्यस्तै महिला वर्गले हामीहरूको अनुसार महिनामा 4 दिन हामी बिदा दिनुभएको छ। त्यसको अनुसार पश्चात वर्ष दोषीहरू निवारण गर्ने सबैभन्दा ठुलो पाप नाश गर्ने यो लक्षदीप हो। यो लक्षदीपबाट ठुला ठुला काम पनि हाम्रो पुरा हुन्छ। तर कसरी लक्षदीप जसले बाँड्दछ त्यसले कुन भगवान अर्पण गर्ने हो उसको नाम लिँदै पवित्रता साथ माता भगवतीको अर्पण गर्नुभयो भनेदेखि देव्यै नमः, देव्यै नमः, देव्यै नमः भनेर बाँड्नु पर्यो। शङ्कर भगवान्लाई ओम नमः शिवाय, ओम नमः शिवाय भनेर बाँड्नु पर्यो। त्यस्तै विष्णु भगवान्लाई भयो विष्णु भगवान्का ओम नमः वासुदेवाय विष्णुवे नमः जीवन बाँड्नु। त्यसरी विधिवत प्रत्येक त्यो बत्तीमा भगवानको नाम समावेश भएको हुन्छ। त्यस्ता लक्ष्य हामीले जलाएर बाल्न सक्यौँ भने त्यसले हाम्रा ठुला ठुला हाम्रा कार्यक्रम पुरा हुनेछन् र हाम्रो आयु र आरोग्यको साथ बढाएर जानेछ। यस्तो लक्षदीपको ठुलो महत्त्व रहेको छ। त्यो लक्षदीप आज यहाँ प्रज्वल भइरहेको छ। त्यो आनन्द लाग्यो। यो सेनाबाट, यो सेनाले गरेको होला, हाम्रो सेनाबाट भएको होला। यो सालको शुभारम्भमा जो शुभकामना आदान प्रदान हुने समारोह आज आयोजना गरेर धनकुटालाई समान एकीकरण गरेको छ, सबैलाई सद्भाव बढाएको छ, सबैको भेटघाट बढाएको छ। यो साह्रै ठुलो कुरो। यो आयोजना गर्ने आयोजकलाई मैले धन्यवाद दिइहालेँ। विशेष मलाई सहर्ष साथ धन्यवाद पुनः प्रदान गर्दछु। र यस्तै हामीले 2080 साललाई बिदा गरिसक्यौँ। त्यो 80 साल दिएका राम्रा गुणलाई लिएर नराम्रा गुणलाई छोडेर हामी 81 सालमा प्रवेश गरिसकेका छौँ। र 81 सालमा सबैलाई सुख शान्ति समृद्धि आपसी मेलभाव सद्भाव बढेर जाओस् भन्दै निशान भगवतीसँग प्रार्थना गर्दै यो आउने वर्ष यस्तो आओस्, राष्ट्रमा पनि शान्ति होस्, देशमा पनि शान्ति होस्, परिवारमा पनि शान्ति होस् भन्दै र म सम्पूर्ण महानुभावहरूलाई मेरो सानो शुभकामना अर्पण गर्दै म यो अब गोलो पनि बसेको छ, यो टुटेफुटेको वाक्य मैले यहीँ विश्राम गर्न चाहेँ। जय निशान भगवती माता। अहिले मैले भनिदिनु, अहिले भनेको ठुलो प्रार्थनाको।
सोचेर गरिदिनुहुन्थ्यो कि भने सकल हस्ती र समूहहरू भनेको सम्पूर्ण देवताको समूहहरू भएकी माता भगवती शक्ति त्यस्तै भगवतीका गुणको वर्णन गर्ने कस्तो शक्ति छ। त्यस्तै श्रीमती प्यारी भगवतीलाई नमस्कार गर्दछु भन्छौँ। त्यसको अर्थ बन्दरी माताजीलाई पुनः माताजीका चरणमा नतमस्तक हुँदै मेरो कृतज्ञता यी मिसाएँ। जय निशान भगवती।